नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले गोलसिमलको कथा र अन्य चराहरूका कथा लिएर आएको छु। गोलसिमल चराको कथा भन्नका लागि मलाई यसै च्यानलका दर्शक श्रोताज्यू प्रदीप राईज्यूले आग्रह गर्नुभएको थियो। उहाँको आग्रह अनुसार पहिलो कथा गोलसिमलका कथा हुनेछ र बाँकी अन्य कथाहरू अन्य चराका कथा हुनेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनमा थिच्नुहोला र अल अप्सनमा क्लिक गर्नुभयो भने दैनिक रूपमा नयाँ नयाँ नेपाली कथा सुन्न पाउनुहुनेछ भन्दै लागौं आजका कथाहरूतर्फ। पहिलो कथा गोलसिमलको कथा। एउटा गाउँमा एक दम्पति बसोबास गर्थे। उनीहरूको एउटा छोरी थियो। छोरी एकदमै पुकुली भएको हुनाले बाबुले उसको नाम गोल भनेर राखेको थियो। छोरीको गाला रातो रातो भएको हुनाले आमाले उसको नाम घरको छेउको फुलिरहेको सिमलको रुख हेर्दै सिमल राख्ने चाहना गरिन्। दुईजनाको नाम मिलाएर छोरीको नाम राखियो गोलसिमल। छोरी सानो हुँदै आमाको स्वर्गवास भयो। त्यसपछि छोरीको स्याहार गर्ने मान्छे नहुँदा बाउले अर्को बिहे गर्यो। बाउले सोचेको थियो अर्को बिहे गरेपछि उसको छोरीको स्याहार सुसार राम्रोसँग हुन्छ होला भनेर, तर त्यस्तो भएन। बाउ पैसा कमाउनका लागि परदेशतिर लाग्यो। गोलसिमललाई सौतिनी आमासँग छाडेर। सौतिनी आमाले गोलसिमललाई राम्रो खाना पनि दिँदैनथिन्। गोलसिमलले खाना माग्दा सौतिनी आमा भन्थिन्, पर्ख है छोरी, लोहोरो पोल्नु लागेको छु, त्यो पाकेपछि दिन्छु। लोहोरो त ढुङ्गाको हुन्छ, कुनै मान्छेले ढुङ्गा पकाउन सक्दैन। रोटी पकाउँदाखेरि एक दिन गोलसिमल पर्खी बसेकी थिए खानको लागि। रोटी खाना दिनु त होइन, सौतिनी आमाले तातो तेल टाउकोदेखि खनाइदिए। हेर्दा हेर्दै प्यारो राम्रो सानो गोलसिमल डढेर जलेर राख भएर मृत्युको मुखमा पुगे। त्यसपछि गोलसिमलको आत्मा उड्यो। आत्मा त्यही घरको छेउमा रहेको एउटा सिमलको रुखमा बस्यो। सबै चराहरूले गोलसिमलको जिउलाई देखेर मन दुखाए। त्यो चरारूपी गोलसिमलको जिउमा केही प्वाख थिएन। चराहरू सबै मिलेर गोलसिमललाई एउटा एउटा गरेर प्वाख दिए। त्यही दिनदेखि गोलसिमलको जिउमा कालो कालो थर्का र किसिम किसिमका रङहरू छन्। मन दुखेको गोलसिमल त्यही चरा रूपमा बाटोतिर हेरेर बस्थिन् कि कहिले आफ्नो बाउ परदेशबाट आउनुहुन्छ भनेर। बाटोमा सिमलको रुखमा बसेर अहिले पनि गोलसिमलले आफ्नो बाउको पर्खाइमा बाटो हेर्दै कराउँछ कुकुक कुकुक गरेर। यो रहेको थियो गोलसिमलको कथा। अब लागौं अर्को कथातर्फ। कथाको शीर्षक काकाकुल चराको रोचक कथा। काकाकुल एक किसिमको चरा हो। नेपाली साहित्यमा काकाकुलको चर्चा गर्ने गरिन्छ। यदि यो चरालाई धेरै तिर्खा लागेको छ र यसलाई सफा पानीको तालमा छाडियो भने पनि यसले त्यहाँको पानी पिउँदैन, बरु चुचुरो बन्द गर्छ ताकि तालको पानी मुखमा पस्न नपाओस्। यो चरा मुख्यतया एसिया र अफ्रिका महादेशमा पाइन्छ। यसलाई संस्कृत भाषामा चातक भनिन्छ। चातक यस्तो स्वाभिमानी पंक्षी हो कि तिर्खा लागे पनि वा मर्न लागे पनि उसले सधैँ इन्द्रलाई प्रार्थना गर्छ। उसले जहिले पनि वर्षाको पानी मात्र पिउँछ, अरू कुनै स्रोतबाट होइन। पौराणिक कथा अनुसार चातक वा काकाकुल चराले स्वाति नक्षत्रमा परेको पानी पृथ्वीमा नपरिकन ग्रहण गर्ने भएकोले त्यसको पर्खाइमा आकाशतिर हेरिरहन्छ। ऊ तिर्खाइरहन्छ, तर पोखरीको पानी स्वीकार गर्दैन। चातक चरालाई भारतको उत्तराखण्ड गढवाल क्षेत्रमा चोली भनिन्छ, जसको बारेमा विश्वास छ कि आकाशतिर नियालेर काकाकुलले सगर दिँदा पानी दे पानी दे भन्दै चिच्याउँछ, अर्थात् आकाश दाई पानी देऊ पानी देऊ भन्दै चिच्याउने गर्छ। पश्चिम नेपालमा यसको अर्को रोचक कथा रहेको छ। त्यहाँको गाउँमा एउटी वृद्धा आफ्नो जवान छोरी र बुहारीसँग सुखी साथ दिन बिताइरहेकी थिइन्। उनले बुहारी र छोरीमा कुनै विभेद गर्दैनथिन्। दुवैलाई एउटै खाना खुवाउने र एउटै काम गराउन लगाउँथिन्। न कुनै झगडा न कुनै ईर्ष्या। दुईमा फरक यति मात्र थियो कि बुहारीले आफ्नो काम पूरा इमान्दारी र लगनशीलताका साथ गर्थिन् भने छोरी जतिसक्दो काम ठग्न खोज्थिन्। यसका लागि उसकी आमाले उनलाई पटक पटक हप्काउने गर्थिन्, तर छोरीमा त्यसको कुनै असर पर्दैन थियो। एक समय गर्मीको मौसममा खेत जोत्न लैजाँदा गोरुहरू निकै थकित र तिर्खाएका थिए।
बुढीले गोरु तिर्खाएको बुझिन्, तर घरमा गोरुलाई खुवाउन पर्याप्त पानी थिएन। गोरुको तिर्खा मेटाउने एउटै उपाय गाउँबाट करिब 1.5 किलोमिटर टाढा रहेको गडेरे पहाडी खोलामा लैजानु पर्ने थियो, तर पानी खुवाउनै पर्ने थियो। बुढीले पानी लिन बुहारीलाई पठाउने कि छोरीलाई भन्ने सोचिन्। दुवैलाई पठाउन उनलाई उचित लाग्यो र दुईवटा गोरुमध्ये एक एकवटा गोरुलाई परको खोलामा लगेर पानी पिलाएर ल्याउन आमाले अनुरोध गरिन्। जसले छिटो पानी पिलाएर ल्याउँछ उसलाई घरमा खीर खुवाउने आमाको यो शर्तलाई दुवैले स्वीकार गरे। आमा घर गइन्। सोझी बुहारी इमान्दारीपूर्वक गोरुलाई खोलामा पानी पिलाउन हिँडिन् भने छोरी अनेक बहाना सोच्न थालिन्। उनको मनमा कतिबेला घर पुगेर खीर खान पाइएला भन्ने मात्रै ध्यान थियो। अनि उनले जुक्ति निकालिन्। भाउजूलाई छुट्टा छुट्टै खोलामा गोरु लिएर जाने, जो पहिले पुग्छ उसलाई पुरस्कार दिने उल्लेख गरियो। भाउजूले हुन्छ भनिन्। अलग अलग बाटो गएपछि छोरीको मनमा पाप पलायो। यो त पशु हो, यसले बोल्न सक्दैन भनेर उनी खोलामा नगई घरैतिर लागिन्। घरमा पुगेर आफू पहिले आइपुगेको भन्दै आमासँग खीर मागिन्। उता तिर्खाले गोरु भने जीर्ण भइसकेको थियो। आफूलाई पानी नपिलाई ल्याएकी छोरीले खीर खाएको देखेको गोरु तिर्खाले मृत्युको मुखमा पुगेको थियो। उसले मर्ने बेलामा आफूलाई जस्तै पानीको तिर्खाले तर्पिनु परोस् भनेर श्राप दिएर गोरु मर्यो। भनिन्छ गोरुको श्रापका कारण युवती तत्कालै काकाकुल भइन्। उनले पोखरीमा पानीको सट्टा रगत देख्न थालिन्। उनले केवल आकाशबाट आएको पानी मात्रै देख्न थालिन्, जसले गर्दा उनी जहिल्यै पनि आकाशतिर बसेर पानी मागिरहने गरेकी हुन् भन्ने किम्बदन्ती रहेको छ। यस्तो किम्बदन्ती रहेको भए पनि कतै कतै यो रुखको टोटकाको पानी मात्रै खाने र सुक्खा याममा टोटकाको पानी सुक्ने भएकोले पानी देऊ पानी देऊ भनेर रुने गरेको भन्ने कथा पनि प्रचलनमा रहेको छ। यो रहेको थियो काकाकुल चराको रोचक कथा। लागौं अर्को कथातर्फ, चरा र किसानको कथा। यो गाउँको एउटा किसानको कथा हो। ती किसानको गाउँभन्दा केही पर थोरै खेत थियो। रोपाइँ भएको केही दिनपछि उसको खेतको भित्तामा एउटा चराले गुड बनायो। सो चराले केही दिनपछि दुईवटा अन्डा पार्यो र ती अन्डाबाट दुई साना बचेरा निस्किए। किसानको खेत वरपर ती बचेरा रमाउँदै हुर्कन थाले। यसैबीच खेतमा बाली काट्ने बेला आयो। गाउँका सबै किसानले आआफ्ना खेतको धान काट्न थाले। एक दिन खेतमा ती बचेराले किसानले ओहो धान त पाकिसकेछ, भोलि छिमेकलाई काट्न पठाउनु पर्ला भन्दै गरेको सुन्यो। यो सुनेर ती बचेराहरू बडो खिन्न भए। साँझ आमा फर्केपछि ती बचेराले किसानले भनेको कुरा सुनाए र भने, आमा, यहाँ हाम्रो यो नै अन्तिम दिन हो। हामी राति नै यो ठाउँ छाडेर अन्त जानुपर्छ। माउ चराले जवाफ दिन्छे, अहिले नै गइहाल्नु पर्दैन केटाकेटी हो, भोलि धान काटिन्छ जस्तो लाग्दैन मलाई त। भोलिपल्ट किसानका छिमेकी खेतमा धान काटिदिन आएनन्। माउ चराले भनेको मिल्यो। साँझ पख खेतमा आएर हेर्दा धान नकाटिएको देखेपछि किसान गनगनाउन थाल्यो, हत्तेरी, भोलि चाहिँ आफन्तलाई धान काट्न पठाउँछु। चराका बचेरा किसानको कुरा सुनेर फेरि खिन्न भए। राति आमालाई किसानको योजना सुनाए। हिजो जस्तै आज पनि उनले भनिन्, चिन्ता नलेऊ, आज पनि हामी जानु पर्दैन, उसका आफन्त आउँदैनन्। चरीले भने झैं किसानका आफन्त पनि धान काटिदिन आएनन्। आज पनि खेत नकाटिएको देखेपछि किसान फतफताउन थाल्यो र भन्यो, भएन, भोलि चाहिँ आफै आएर काट्छु। बचेराले यो कुरा पनि आमालाई सुनाए। यो सुनेपछि माउचरीले भनिन्, बच्चा हो, अब चाहिँ खेत छोड्ने समय आयो। हामी आजै राति यो खेत छोडेर अर्को ठाउँमा जानेछौँ। उनीहरूले सोधे, किन र आमा? नानी हो, अघिल्लो दुई पटक ऊ अरूको भर परेको थियो, त्यसैले उसको धान काटिएन। तर यसपटक उसले यो जिम्मेवारी आफ्नै काँधमा लिएको छ, त्यसैले ऊ अवश्य आउनेछ। त्यो रात चरा र उसका बचेराहरू किसानको खेतबाट उडेर अन्यत्र गए। यो कथाले अरूको मद्दत लिनुमा कुनै खराबी छैन, तर यदि तपाई समयमा नै काम गर्न र समयमै पूरा गर्न चाहनुहुन्छ भने त्यो कामको जिम्मेवारी तपाई आफैले लिनुपर्छ भन्ने शिक्षा दिन्छ। लागौं अर्को चराको कथातर्फ। शीर्षक हुटिट्याउँको आकाश। काग, कोइली र चिल जस्ता केही चरा छन् जसका कथा प्राय आइरहन्छन्। लेखकहरू यिनलाई र यिनका विशेषतालाई बिम्ब बनाएर कहिले कसैको तारिफ गर्छन् त कहिले कटाक्ष गर्छन्। यो स्मृतिको कथा चाहिँ हुटिट्याउँको हो। हुटिट्याउँको एउटा आफ्नै कथा छ। ठूलठूला फाँटमा आफ्ना पखेटा फैलाएर लामो लामो बेग मारेपछि हुटिट्याउँलाई तिर्खा लाग्छ र यो लामो खुट्टा भएको चरा खोलामा पानी खान पुग्छ।
आफ्नो उचाइबाट झुकेर पानीमा हेर्दा हुटिट्याउले पानीमा आकाशको प्रतिबिम्ब देख्छ र उसलाई लाग्छ यो पानीमा आकाश खसिरहेको छ। आकाश खस्यो भने थिचिएर मरिन्छ भन्ने भएमा हुटिट्याउ बगरमा आउँछ र उत्तानो पर्छ। आफ्ना खुट्टा आकाशतिर फर्काएर यसले खसिरहेको आकाशलाई रोक्ने प्रयास गर्छ। यो स्मृतिको हुटिट्याउ भन्ने उत्तानो परेर आकाश थामिरहेको थिएन। कान्छु, मेरो भानिज भाइ जीवन र म त्यस बेला तनहुँको साँगेमा 4-5 कक्षामा पढ्थ्यौं। केही महिना दमौलीको बाराही बोर्डिङ स्कुलमा पढेर हामी गाउँ फर्किएका थियौं। एउटा खोल्सोको वारीपारी जस्तो हाम्रो घर थियो, तर गाई भैँसी चराउने फाँट भने हाम्रो अलग थियो। हाम्रा गाई भैँसी सयले र डुँडे जान्थे। कान्छेहरूका कैँडले साँगे खोला तरेर गएपछि आउने विशाल कैँडेले फाँटमा कान्छे के के चीज भेटाइरहन्थ्यो। एक दिन फाँटको बीचमा रहेको ठाँटीमा उसले 8 रुपियाँ भेटायो। कुनै गोठालोको पटुकीबाट फुस्केर झरेको यो पैसा पाउन साथ उसले मध्य दिनमा भैँसी घर फिर्ता गरेको थियो। गोठमा भैँसी बाँधेर ऊ मलाई आफ्नो महान खोजबारे जानकारी दिन आइपुगेको थियो र स्कुल जाने सर्ट पाइन्ट लगाएर म निस्किएको थिएँ। केही बेरमा हामी चरनेको बगरमा बेपत्ताले कुदिरहेका थियौं। दमौली जान, पृथ्वी नै कटेर अन्तै पुग्न खोजेको मानिस जस्तो हतारमा म यसरी धेरै पटक दमौलीका लागि कुदेको छु, धेरै पटक चाहिँ फिल्म हेर्न। त्यस दिन भने उसले अनौठो चिज भेटेको थियो। यी चराका बच्चा थिए, हुटिट्याउका बच्चा। फाँटको कुनानेर मसिनो धर्सो जस्तो कैँडेले खोलो बग्थ्यो। यही खोलाको छेउमा धान काटेर सिनित्त भएको फाँटमा थियो हुटिट्याउको गुड। एउटा सानो गराको कुनाको गुँडमा थिए गुच्चा जस्ता हरिया आँखा भएका हुटिट्याउका बच्चा। यो पैसाभन्दा धेरै ठूलो खोज थियो, चमत्कारी आविष्कार थियो। हुटिट्याउका बच्चा भेटिएको खबर लिएर कान्छे आइपुग्यो। त्यो बेला चराका बच्चा भेट्दा पोलेर खाउँ भन्ने उमेरमा हामी पुगेका थियौं। सिमसिम पानी परिरहेको थियो। मङ्सिर पुसको जाडो बेला दाजुभाइले निष्कर्ष निकाल्यौं, यो चिसो पानीमा फाँटमा त्यत्तिकै छोडियो भने यी बचेरा मर्नेछन्, हामीले यिनको उद्धार गर्नुपर्छ। तर घरमा थाहा दिनु हुन्थेन, नत्र पानी परिरहेको यो चिसोमा कसैले हामीलाई निस्कन दिने थिएन। कसैले थाहा नदिई हामी अमरेनी झर्यौं। हामी पढ्ने स्कुलको पूर्वपट्टिको फराकिलो बाटोमा दिनभरि चढ्न गएका वस्तुभाउ घर फर्किरहेका थिए। सिमसिम पानीमा भिज्दै गोठालाहरू झन छिटो फर्किन खोजिरहेका थिए। हामी भने उल्टो बाटो हिँडिरहेका थियौं। सबै घर फर्कँदा हामी फाँटतिर जाँदै थियौं। साँगे खोलाको बगिरहेको पानीमा खसेका आकाशका थोपा पनि बगेर गइरहेका थिए। खोलामा पानी परेको देख्दा मलाई जहिले पनि पानी उम्लिए जस्तो लाग्छ। ठूलो राप सहन नसकेर फत्किरहेको खुदो जस्तो पानी माथि माथि आउन खोज्छ। आकाशको पानी मिसिरहेको खोला तरेर हामी उक्ल्यौं कैँडले। फाँट निर्जन भइसकेको थियो। जाडोको दिन, त्यसमाथि पानी परेको। यो फाँटमा स्याट खाएर कोही बस्नेवाला थिएन। फाँटमा उक्लिएपछि कसैले देख्ला भन्ने डर हामीलाई भएन। बाटोमा भेटिएका गोठालाहरूलाई केही जवाफ नदिई हामीले टारेका थियौं। आकाशबाट पानीसँगै अँध्यारोमा झर्ने बेलामा हामी फेरि साँगे खोलामा आइपुगेका थियौं। यसपालि हामी दुवैका हातमा एक एकवटा बच्चा थिए, हुटिट्याउका बच्चा। मसिना र मुलायम प्वाख भएका यी बच्चालाई फाँटको बीचमा देख्दा म अचम्मित भएको थिएँ। अहिलेको बेला जस्तो भएको भए सायद म कुनै फिल्मको दृश्य सम्झिन्थे होला। त्यति बेला मेरो कल्पनाको यस्तो ढोका खुलेको थिएन। हामी यी निर्दोष बचेराहरूको उद्धार गर्न आएका थियौं। हामीले तिनको उद्धार गर्यौं। सर्टको फेरोले छोपेर अलक्कसँग समाएर हामीले बच्चालाई ल्याएका थियौं। एउटै डर चाहिँ यिनको माउको थियो। आफ्ना बच्चा टिपेर लगेको देखेको भए यिनको माउले आक्रमण गर्ला भन्ने डर थियो। खोला तरेर वारी आएपछि भने त्यो डर हरायो। यस्तो लाग्थ्यो मानौ खोला पारीको फाँट हुटिट्याउको इलाका थियो, वारीका हामी डनको। स्कुल छेउमा एकजना मानिससँग भेट भयो। ती को थिए मलाई अहिले याद छैन। उनले हाम्रो हातमा चराका बच्चा देखे। हामीले उनलाई यी बच्चाको उद्धार गरेको बतायौं पनि। उनले यसरी चराका बच्चा लिएर नजाऊ, यी मर्छन् भने, तर हामीले पत्याएनौं। यस्तो चिसो पानीमा रुजे भने पो यी मर्छन्, हामी त यिनलाई न्यानो ठाउँमा लैजाँदैछौँ भन्ने सोचेर हामी खुसी थियौं। यससँगै नयाँ डर जन्मियो, यी बच्चालाई लाने कहाँ? यिनको उद्धार त गरियो, तर यिनलाई राख्ने कहाँ? घर त लान मिल्दैन, घरमा थाहा भयो भने बेकारमा गाली खाने मात्रै होइन, अहिले नै यी बच्चालाई फेरि फाँटमा ल्याएर छोड्नु पर्ने हुन्थ्यो। हाम्रो स्कुलको पूर्वपट्टि कान्छेको खेत र बारी थियो। त्यही बारीमा थियो धनसार। योभन्दा उपयुक्त सेल्टर अरू कुनै हुन्थेन। हामी हुटिट्याउका बच्चा बोकेर त्यही धनसारमा पुग्यौं।
केही दिन अघि मात्रै दाईँ गरेर ल्याइएको पराले धन्सार भरिएको थियो। चिसो पानीमा भिजेका यी बच्चाहरूलाई हामी न्यानो दिन चाहन्थ्यौं। त्यसका लागि पराल ठिक हुन्थ्यो। धन्सारको माथिल्लो तलामा पराल ओछ्याएर हामीले गुँड बनायौं र यी चिलचिलाउँदा प्राणीलाई परालको तातोमा छाड्यौं। अनुहारमा एउटा विजयी भाव लिएर हामी घर फर्क्यौं। हाम्रो मिसन सफल भएको थियो। हुटिट्याउँका बच्चा अब परालको न्यानोमा सुरक्षित थिए। हामी पनि घर आएर सिरकको न्यानोमा छिर्यौं। सिरकको न्यानोमा छिरेपछि होला सायद मनमा चिसो पस्यो। धन्सारमा कुनै बिरालो वा मलसाप्रो आयो भने तिनले त बच्चालाई खाइदिन्छन्। फाँटमा पो यिनको रक्षा गर्न यिनका बाबुआमा हुन्छन्, धन्सारमा त कोही हुँदैन। भोलिपल्ट बिहानै हाम्रो दुई सदस्यीय पार्टीलाई आफ्नो गल्तीको आत्मबोध भयो। पानी पनि रोकिएको थियो। यसैले हामीले ती बच्चालाई उनकै गुटमा पुर्याउने निदो गर्यौं। बिहानै धन्सारमा पुग्दा परालको गुँड उस्तै थियो, तर त्यसमा बचेरा थिएनन्। त्यो परालको उरुङमा ती साना बचेरा कहाँ बिलाए हामीले थाहा पाउन सकेनौं। धेरै बेर हामीले खोज्यौं, तर हिजो ल्याएर छाडेको बच्चा कतै थिएनन्। बिरालो वा मलसाप्रोले तिनलाई आहारा बनाए कि परालको खातमा ती कतै तल पुगे, हामीले थाहा पाएनौं। खास उदासी र डर त्यसपछि बल्ल सुरु भयो। यी बच्चा कहाँ गए? हिजो हामीलाई देख्ने मान्छेले सोधे भने के भन्ने? हामीलाई हुटिट्याउँको होइन, मान्छेको डर लाग्न थाल्यो। हामीले फाँटबाट ल्याएका हुटिट्याउँका बच्चाबारे अरूले थाहा पाए भने के भन्ने? यस्ता डरले पिल्छिएर केही दिन हामी गुम्सिरह्यौं। यति धेरै जीव जन्तु र चराचुरुङ्गी सृजने प्रकृतिले सबैका लागि छुट्टा छुट्टै नियम पनि बनाइदिएको छ। एउटाको नियम अर्कालाई लगाएर हुँदैन। हुटिट्याउँका लागि आकाश नै सायद आवश्यक थियो, तर हामीले उनीहरूको आकाशलाई एउटा धन्सारमा ल्याएर सीमित गरिदिएका थियौं। सीमित आकाशमा मान्छे बाँच्न सक्छ, हुटिट्याउँ होइन। यसैले होला फाँट मासिँदै गएपछि, मानिसको बस्ती बढ्दै गएपछि हुटिट्याउँ कराएको आवाज सुन्न छोडिन्छ। कहिलेकाहीँ काठमाडौँबाट बाहिर निस्कँदा खोलाको बगरमा हुटिट्याउँ कराएको आवाज सुनिन्छ। अहिले पनि हुटिट्याउँ कराएको सुन्दा मलाई लाग्छ, यो तिनै बच्चा हुटिट्याउँकी आमा हो, जो आफ्ना बच्चा खोज्दै अझै उडिरहेकी छ। सायद यो समाजमा अरू पनि त्यस्ता कति आमा छन् जो अकारण उठाइएका आफ्ना बच्चाहरूको खोजीमा भौतारिरहेका छन्। द्वन्द्वकालमा यो संख्या ठूलो थियो। मलाई बालककालको त्यो अबोध गल्तीको अझै पश्चाताप छ। यो कुरा सायद कान्छेले पनि सम्झिरहेको होला, अरूको भने म भन्न सक्दिन। यो रहेको थियो हुटिट्याउँको आकाश। साभार nepalmag.com.np। लागौं अर्को कथातर्फ। यो कथा जातक कथा रहेको छ, जुरेलीको गुण। कथाकार भोला दुलाल। बा बा, त्यो पैयुको हाँगा नकाट्नु है, त्यसमा जुरेलीको गुण छ। अस्ति मात्रै बच्चालाई चारो खुवाइरहेको मैले देखेको थिएँ। मैया बालाई सम्झाउँदै थिए। बा भने आफ्नो सुर छोड्नेमा हुनुहुँदैन थियो। खुर्पा ढुङ्गामा खोर्दै आज यी पैयुका हाँगा नछिमोली भएन भनेर अगाडि सर्नुभयो। मैया फेरि बालाई भन्न लागि, बा सुन्नु भएन, त्यहाँ जुरेलीको गुड छ भनेर। किन किन मैयाले घर छेउको पैयुको रुखलाई असाध्यै माया गर्थे। ऊ जन्मदै ठूलो थियो रे त्यो रुख। हजुर आमाले भन्नुभएको त्यहाँ थली चराका गुण धेरै हुन्थ्यो रे। काग, ढुकुर र कुक्कु चराको त बासै अन्त हुँदैन थियो रे। बाले बेला बेलामा हाँगा छिमोलेर नफस्टाएको रे त्यो रुख। मैया जन्मेको पनि अहिले 7-8 वर्ष भइसकेको छ। उसले जान्दा जान्दै झ्याम्म परेको पैयुको बोटमा चैत वैशाखमा राता राता गेडा फल्थे। मैयाले ती राता पैयुका गेडा खाएपछि मात लागेर झण्डै बिहानै नजिकै आएर पैयुको रुखमा चरा कराएको आवाज सुन्दा मैया प्रफुल्ल हुन्थे। माघ फागुनमा लटरम्म फूल फुलेको हेर्दा मैया असाध्यै खुसी हुन्थे। धेरै पटक त उसले बालाई हाँगा काट्नबाट रोकेकी थिए, तर यसपालि भने बा मैयाको गुनासो सुन्ने विचारमा छैनन्। जसरी भए पनि पैयुको हाँगा काट्न तम्सिएका बाले झ्याम्म झ्याम्म हाँगा खसाले। मलिन अनुहार लाएर हेर्नु सिवाय मैया के गर्न सक्थे र बिचरी। त्यतिकैमा एउटा हाँगाबाट फ्यात्त चराको गुड भुइँमा खस्यो। तीनवटा जुरेलीका बच्चाहरू भुइँमा बजारिए। मैयाको मनमा कता कता बाप्रति रिस उठ्यो। बाले मैयाको अनुहार निहालिरहनु भएको थियो। बालाई पनि जुरेलीका बच्चाको हविगत देखेर नरमाइलो लाग्यो। बाले मैयालाई धेरै सम्झाउनु भयो। मैया बासँग कति दिन त बोल्दै बोलिन। आफ्नो गल्तीप्रति बा पश्चाताप महसुस गर्छन्। त्यसपछि मैयाले जुरेलीको गुट कहिल्यै देखिन। यो रहेको थियो कथाकार भोला दुलालज्यूद्वारा लेखिएको कथा जुरेलीको गुण। लागौं आजको लागि अन्तिम चराका कथातर्फ। कथा रिथु चरा। संकलक चन्द्रकुमार हतवाली। नेपालको हालको सुनकोशी नदी पूर्व र अरुण नदी पश्चिम बीचको भूभागलाई उहिल्यै किराँत खम्बुवान नामले चिनिन्थ्यो। यही किराँत खम्बुवानको एउटा गाउँको एक घरमा एकजना बुहारी, दुईजना राउसे र बाउसे भन्ने मान्छे बसोबास गर्थे। यिनीहरूले गर्नुपर्ने कामको विभाजन पनि मान्छे अनुसार बेग्ला बेग्लै छुट्याइएको थियो। समाजमा चलेको चलन अनुसार बुहारीको भागमा घरधन्दा, बाउसेको भागमा हलो जोत्ने र राउसेको भागमा भने गाईवस्तु चराउने परेको थियो। काम छिटो र राम्रो होस् भनेर काम विभाजन गरिए तापनि यी तीनैजना अल्छे भएकाले कहिल्यै चित्त बुझ्दो काम गर्दैनथिए। कामको विभाजन अनुसार बुहारीले घरधन्दा गर्नुपर्थ्यो। गाउँको चलन अनुसार बुहारीले भालेको पहिलो डाकमा उठेर पिउरी काट्ने, ढिकी कुट्ने, जाँतो पिस्ने काम गर्नुपर्थ्यो। त्यसरी नै पानी ल्याउने र बिहानको लागि खाजा समेत सखारै तयार गरिसक्नु पर्थ्यो। त्यसपछि मात्र बाहिर फेरको काममा निस्कनु पर्थ्यो। तर बुहारी भने महा अल्छिनी थिए। घामले ओछ्यान भेट्टाउँदासम्म पनि सुतेकै हुन्थे। यति बेलासम्म गाउँका बुहारीहरूले सारा घरभित्रको धन्दा सकेर पनि बाहिर फेरको काममा जान भनी तमतयार रहँदासम्म पनि उठेकी हुन्नथे। यसै कारण उसको सारा काम थाती रहन पुग्थ्यो। कामको मेलो नसरेर आजको काम भोलि हुन पुग्दथ्यो, भोलिको काम पर्सि रहन्थ्यो। बुहारी मान्छेको काम थाती राख्नु स्वभावैले राम्रो हुन्थेन। त्यसैले सारा गाउँलेले उनको कुरा काट्ने गर्दथे। बाउसे हली पनि बुहारी जस्तै अल्छे थियो। उनको मन भने कसरी दिन काट्ने र कति बेलामा घाम जान्छ भन्ने मात्र थियो। घाम हेर्दै गोरु दौडाउने गर्थ्यो। काम नाम मात्रको हुन्थ्यो, राम्रो हुँदैन थियो। उसले जोतेको मेलोमा छेउभित्ता त खाली रहन्थ्यो नै, बीच भागतिर पनि लुम्चो छाडिएको हुन्थ्यो। मेलो राम्ररी नजोतिएकोले छेउकुना गर्ने तथा डल्ला फुटाउनेले मजाले कतै नछाडी खन्नु पर्थ्यो, नत्र बालीनाली लगाएर खाउला भन्ने नचिताए पनि हुन्थ्यो। राउसेको काम भने घाँस काट्नु र गाई वस्तु चराउने गोठालो थियो। उसको बानी भने जंगलमा गाईवस्तु छोडेर गीत गाउँदै रौस गर्नु पर्थ्यो। यसको लागि गोठालो र जंगल नै उपयुक्त थियो। यहाँ कसैको कचकच सुन्नु पर्दैन थियो। बिना बाधा एकस्वरले गीत गाउन पाउँथ्यो। वस्तुलाई चरणमा छोडेर आफू खुसी एकहोरो गीत गाउन पाउने भएकोले बिहान एक भारी घाँस ल्याई खाना खाई बेलैमा गाई फुकाएर गोठालो गर्न जंगलतिर लाग्ने गर्दथ्यो। वस्तुलाई जंगल मात्र के पुर्याएको हुन्थ्यो, चरणमा छाडिदिएर ऊ भने कि अग्लो ढुङ्गा कि त डाँडा वा यस्तै गीत गाउने अनुकूल ठाउँ खोजेर गीत गाउन थालिहाल्थ्यो। प्राय दिनभरि जस्तै गीत गाइरहेकै हुन्थ्यो। एक दिन सधैँझै राउसेले वस्तुलाई चरणमा छोडेर दुई ढुङ्गामाथि चढेर मन मारेर गीत गाउन थालिहाल्यो। गीत गाउँदै गयो, सधैँको भन्दा झन गीत मिठो लाग्दै गयो। गीत गाउने धुनमा साँझ परेको पनि पत्तै भएन। गाउँदा गाउँदै अचानक रोकिन पुग्दा पो पूरा साँझ परिसकेको रहेछ। गाईवस्तु कता गए थाहा पत्तै पाउन सकेन। उसका गाईहरूमध्येको एउटा गाईको नाम रिथु थियो। कतै रिथुलाई बोलाउँदा पो आउँछ कि भनेर बोलाए पनि होइन, कतै रिथुको स्वर आएन। गोठतिर फर्किसके कि भनेर ऊ पनि फर्क्यो, तर यहाँ पनि आएका रहेनछन्। गोठ रित्तै थियो। त्यसैले फेरि वस्तु खोज्न जंगलतिर नै फर्कियो। जंगल पुगेर ओल्लो डाँडो र पल्लो डाँडो गर्दै रिथु गाईलाई बोलायो। घरि रुखको टुप्पो र घरि ढुङ्गामाथि चढेर बोलाउँथ्यो। थाहा पत्तो लागेको होइन। उसको केही सिप लागेन। सबै वस्तु हराएकोले डरले घर फर्कन पनि सकेन। जंगलतिर नै रिथु गाईलाई बोलाउँदै वस्तुको खोजी गर्दै बस्न थाल्यो। यही क्रममा उसले चरोको रूप धारण गर्न पुग्यो। चरो भएर पनि रिथु गाईको नाम बोलाउन छोडेन। चरो भएपछि त झन रुखको टुप्पो टुप्पोमै बस्दै रिथु गाईलाई बोलाउँदै उड्दै घुम्न थाल्यो। रिथु गाईकै नामबाट उसलाई पनि रिथु चरीकै नामबाट मानिसहरूले बोलाउन थाले। अहिलेसम्म पनि रिथु चरीले रिथु गाई भेट्न सकेको छैन। एकोहोरो रिथु रिथुको बोलमा बोलाउँदै कराइरहेकै छ। राई गाउँमा रिथु चरी एकोहोरो कराइरहेको सुनेमा साह्रै दुःख पाएको सम्झन्छन्। त्यो समयमा राई बुढाबुढीहरू आफ्नो वरपर केटाकेटी भएमा रिथु चराको कहानी सुनाउन थाल्छन्। त्यसरी नै कोही राईले साह्रै मन मारी गीत गाएको सुनेमा पनि राई बुढाहरूले लौ न यो मान्छेले पनि दुःख पाउने भयो भन्ने गर्छन्। अर्थात् राई जातिमा धेरै र मिठो गीत गाउनेले दुःख पाउँछ भन्ने मान्यता रहेको पाइन्छ। यो रहेको थियो आजको लागि अन्तिम कथा खम्बुवान लोककथा रिथुचरा, संकलक चन्द्रकुमार हतवाली। यो सँगै आजको लागि सम्पूर्ण चराका कथाहरू सकिएका छन्। भोलि पुनः चराका कथा लिएर आउने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।